पहिला त त्यो जुन भिडियोलाई लिएर कुरा गरिँदैछ, त्यो भिडियो इन जेनरल हो है। मैले कुनै ड्राइभर एसोसिएसन भनेर एउटा कुनै ड्राइभर एसोसिएसनलाई पनि भनेको होइन। अर्को कुरा चालकहरूलाई मात्रै भनेको होइन, त्यो इन जेनरल भिडियो हो। जुन प्रकारको सिन्डिकेट, जुन प्रकारको भ्रष्टाचार होइन, महिनावारी उठाउने, दिने कामहरू चाहिँ कालेबुङमा कुन कुन क्षेत्रमा हुन्छ होइन, मैले त्यो होटेलदेखि लिएर अरू गाडीदेखि लिएर अरू सबको भनेको होइन, एक कुरा चाहिँ त्यो हो।
सम्पूर्णमा नमस्कार है। म ट्रेड युनियनका प्रेसिडेन्ट है। गत दिनाङ्क 22/5/2026 दिन हाम्रो वरिष्ठ पत्रकार नरेन्द्र तामाङज्यूले जुन सामाजिक सञ्जालमा भिडियो हाल्नुभएको थियो है, त्यसलाई हामीले हेऱ्यौँ है। र त्यसमा हामीले यसो विचार गऱ्यौँ है। त्यसमा हामीलाई के भन्नु छ भने, उहाँलाई के भन्नु छ भने, हाम्रोबाट कुनै त्यस्तो गल्ती त भएको छैन है। र हामीले जुन चाहिँ नर्म्स छ, ट्रेड युनियनको नर्म्स छ, त्यो अनुसार नै हामीले काम गरिरहेछौँ, गर्दै आइरहेछौँ। यो अहिलेदेखि होइन, यो धेरै साल भइसक्यो है। कुनै पनि हाम्रोबाट हामीलाई पनि गल्ती कहाँ छ भनेर हामीलाई पनि थाहा छ है। उहाँले जे भन्ने भयो, हामी एकदम दुखित छौँ है। हामीलाई धाँधली गरेको, भ्रष्टाचार गरेको उहाँले आरोप लाउनुभयो है। त्यसमा चाहिँ एकदम हाम्रो सङ्गठन युनियन नै एकदम दुखित छ है। र म उहाँलाई के भन्न चाहन्छु भने, हाम्रो जुन चाहिँ यो स्लिप काटेर हामीले दिने जुन चाहिँ हाम्रो उयो छ है, प्रोसेस छ है, त्यसमा चाहिँ हामीले एकदम सही रूपमा काम गरेको हो। उहाँले चाहिँ देखाउनु पर्यो है, हामीले कहाँ गल्ती गरेको छ, त्यो चाहिँ उहाँले झट्टैभन्दा झट्टै अब यो हप्ताभित्रमा हामीलाई देखाउनु पर्यो। नभए चाहिँ हामी अब सभा गरेर है, एउटा फेरि अर्को कदम चाल्नेछु यो विषयमा। हजुरहरूलाई अब सम्पूर्णलाई म जानकारी दिँदैछु है। अब नरेन्द्र तामाङज्यूले चाहिँ अब के आधारमा चाहिँ उहाँले हामीलाई यो प्रकारको लाञ्छना लायो है, यो मै भन्न चाहन्छु है। तपाईँलाई म डाइरेक्टली भन्न चाहन्छु, तपाईँले चाहिँ एक हप्ताभित्र चाहिँ अब तपाईँले हामीलाई एकदमै यसको स्पष्टीकरण दिनुपर्नेछ है। र अर्को कुरा के छ भने, अब जुन चाहिँ यो सन्डेको कुरा निस्किहाल्यो है, सन्डे त्यसै त अब हाम्रो बन्दै थियो, तर अब उसो भोलिदेखि आउने सन्डेहरू चाहिँ अब कुनै पनि ट्रक गाडीहरू, मालवाहक पिकअपदेखि, लोकल पिकअपदेखि कुनै पनि मालवाहक चलाचल गर्ने छैन। एक दिन अब यो ट्रेड युनियनको नियम अनुसार चाहिँ हामीले ड्राइभरहरूको छुट्टी गरेको छौँ है। उहाँहरूको पनि अब घर परिवार छ है, त्यसलाई मध्यनजर राख्दै हामीले उहाँलाई पनि छुट्टी गरेको छौँ। र कुनै पनि चालक या गाडीको मालिकहरूले चाहिँ आइतबार नकुदाइदिने है, यो चाहिँ अब मेरो आदेश छ है। अर्को कुरा चाहिँ अब जुन चाहिँ यो हाम्रो ओभरलोड आउँदैछ है, ओभरलोड त बन्दै छ र कतिजनाले चाहिँ अब कति हार्डवेयरहरूले, कति मालिक पक्षले चाहिँ अब ओभरलोड बोक्छौँ, के गर्छ हामीलाई भन्दैछ है। त्यस्तो कुराहरू पनि सुन्न आएछ। र अब भोलिदेखि चाहिँ यो सम्पूर्ण पनि हामीले ओभरलोड हामीले पनि अब आफै बसेर पनि चेकिङ गर्छौँ र हामी त्यो चेकिङ गर्दा चाहिँ ओभरलोड हामीले भेटेको छ भने चाहिँ प्रशासनिक हिसाबमा चाहिँ उहाँलाई कारवाही गर्नेछौँ है। र मेरो भनाइ यति नै छ है। अब जति पनि हाम्रो ट्रक चालकहरू छ, उहाँहरूले चाहिँ अब जुन चाहिँ यो ट्रेड युनियनको नियम छ, एकदम उहाँले चाहिँ पुरा अब याद राखेर है, आफ्नो काम गरिदिने भनी म यहाँबाट निवेदन टक्राउँदै हजुर समक्ष, हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।